नमस्कार, क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। स्थानीय तहको निर्वाचन आउन अब सम्मुखमै स्थानीय तहको निर्वाचन रहेको छ र स्थानीय तहको निर्वाचनका लागि राजनैतिक दलहरू चुनाव केन्द्रित बनिसकेका छन्। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले समेत यति बेला स्थानीय तहको चुनाव केन्द्रित गतिविधिमा अगाडि बढिरहेको छ र दलहरू यति बेला चाहिँ उम्मेदवारी छनौटको अन्तिम गृह कार्य चलाइरहेका छन्। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू चुनावमा होमिएका छन्, चुनावी तालमेल गर्दै, तर तालमेलका विषयमा दलहरूभित्रै अविश्वासको वातावरण अहिलेसम्म देखिएको छ। ती विषयहरू टुङ्गिएका छैनन्। आज हामी यसै विषयमा थप कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू चुनावी तालमेल गर्दै अगाडि जाँदै हुनुहुन्छ, तर यो गठबन्धनभित्र चुनावी तालमेलको विषय चाहिँ अझै पनि टुङ्गिएको छैन। दलहरू अझै पनि एकअर्कामाथि अविश्वास गरिरहेको हो कि भन्ने खालको देखिन्छ। कसरी मिलाउँदै हुनुहुन्छ?
पक्कै पनि अहिले गठबन्धनीय दलहरू जो हामी सरकारमा छौँ नि, हामी नीतिगत हिसाबले हामी तालमेल गरेर जाने कुरा टुङ्गो लगाइसकेका छ सैद्धान्तिक रूपमा। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठकबाट यसलाई चाहिँ नि तालमेल गरेर जाने नै निर्णय चाहिँ नि भएको छ। अब यसलाई व्यवहारमा कसरी चाहिँ नि परिणत गर्ने त भन्ने चाहिँ कुराहरू छ र हामी यसको चाहिँ नि होमवर्कमा छौँ र विभिन्न तहमा एउटा वार्ता समितिहरू पनि बनेका छन्, वार्ता तथा तालमेल समिति बनेका छन् हाम्रा। त्यही बमोजिम अहिले छलफल चलिरहेको छ। अब यो एकताको कुरामा के आवश्यकता हेरी भनेर चाहिँ आवश्यकता बमोजिम भनेर भन्ने भएको छ। अब कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि अब आवश्यक वार्ता के अरे तालमेल गठबन्धन भनेको त आवश्यकताले हुने कुरा हो, कसैको दया मायाले तालमेल हुने कुरा त होइन।
कङ्ग्रेसले भन्दै आएको थियो नि, आवश्यकता र अवस्थाका आधारमा मात्रै गठबन्धनबीच चुनावी तालमेल हुन सक्छ।
हो, होइन, त्यही हो। उसले के भन्यो भन्दाखेरि केन्द्रीय लेभलमा अहिले आवश्यकता र अहिलेको अवस्था र आवश्यकता जरुरी हो भन्ने कुरा त सैद्धान्तिक रूपमा टुङ्गाइसकेको छ नि त भन्दा यो तलसम्म पनि त्यही मनोविज्ञान अहिले देख्छु म।
त्यो व्यवहारिक रूपमा चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ भन्ने चाहिँ मुख्य प्रश्न हो।
अब व्यवहारिक रूपमा एउटा हो, गठबन्धन भनेको आफैमा एउटा जटिल र चुनौतीपूर्ण काम त पक्कै पनि हो। एउटै सिङ्गल पार्टी गएर चुनाव लड्दा र गठबन्धनका बिचहरूमा चुनाव लड्दाखेरि त्यहाँ एउटा चाहिँ हार्मोनी कायम गर्ने कुरादेखि लिएर कार्यकर्ताको निर्वाचन चिन्ह पनि फरक फरक निर्वाचन चिन्ह हुन्छ। त्यसमा चाहिँ मतदाताहरूलाई चाहिँ नि त्यसलाई सिकाउने कुरा, त्यसलाई शिक्षा दिने कुरा आदि इत्यादि जो छ केही न केही चुनौतीपूर्ण त छ। तर पनि अहिलेको वस्तुगत आवश्यकता यो मुलुकलाई ठिक ढङ्गबाट ड्राइभ गर्नको लागि, यो संविधान र गणतन्त्रलाई ठिक ढङ्गबाट चाहिँ विकास गर्दै अगाडि लैजानको लागि र प्रतिगमन सोचलाई हामीले चाहिँ परास्त गर्नको लागि यो गठबन्धनको आवश्यकता हो भन्ने चाहिँ कुरा गठबन्धनले दलहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ।
तर नेपाली कङ्ग्रेसभित्र जसले चाहिँ सत्ताको नेतृत्व गरेको छ त्यो दलभित्र शीर्षस्थ तहमै रहेका नेताहरूले गठबन्धन विरोधी खालका अभिव्यक्तिहरू दिइरहेका छन्। जस्तो चुनावी तालमेल आवश्यकता र अवस्थाका आधारमा मात्रै हुन्छ। प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापतिले जुन हिसाबले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूलाई मिलाएर चुनावी तालमेलमा जानेको उहाँले एउटा सैद्धान्तिक निर्णय या त संस्थागत निर्णय कङ्ग्रेसले गरिसक्यो, तर पनि कङ्ग्रेसभित्रका नेताहरूले दिने अभिव्यक्तिले तपाईँहरूलाई चिड्याउँदैन?
होइन, त्यो त के कस्तो हुन्छ भन्दाखेरि अब अलिकति रेभोल्युसनरी देखिने नेताहरूमा अलिकति हुन्छ नि, अलि एक्स्ट्रा देखिनको लागि, अलिक क्रान्तिकारी हुनुको लागि अब मान्छेहरूले त्यो कुरा भन्ने गर्छन्। तर संस्थागत निर्णय के हो त भनेर हामीले हेर्नुपर्ने हुन्छ, होइन?
भोलि गएर फेरि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई अन्तर्घात हुन सक्ने, चुनावमा पराजित हुन सक्ने खालको अवस्था आयो भने त्यो त राम्रो भएन।
होइन, हाम्रा पनि के भने होइन, जुनसुकै कुरा हुन्छ नि, कहिलेकाहीँ आन्दोलनमा अगाडि जाँदा कहिलेकाहीँ आन्दोलनमा अलिकति चाहिँ नि ब्याक हट्न पनि कुरा हुन्छ। त्यति बेला चाहिँ के भने मर्ने बरु ब्याक नहुने भन्ने साथीहरू पनि हुन्छन्, होइन? वस्तुगत परिस्थिति अनुसार हामीले गर्नुपर्ने कुराहरू हो। त्यो भएको हुनाले अहिले हामीले चाहिँ नि काङ्ग्रेसको संस्थागत निर्णय के हो त भनेर हामीले हेर्ने हो, को व्यक्तिले के भन्यो भनेर हामीले हेर्ने कुरा होइन। जहाँसम्म लाग्छ तल स्थानीय तहहरूमा, जिल्लाहरूमा, प्रदेशहरूमा जो छलफल भइरहेको छ, हामीले त्यहाँ चाहिँ नि लिखित आफ्नो आफ्नो पार्टीमा निर्णय गरेर लिखित रूपमा ती निर्णयहरू लिएर आउने भनेका छौँ हामीले। आवश्यकता हो भने हामी गठबन्धन गर्ने हो। जस्तो तपाईँ म एउटा क्रियाशील काठमाडौँमा छु भने अब काठमाडौँको मा अथवा काठमाडौँमा गठबन्धन हुन्छ कि हुन्न भन्ने तपाईँले चाहिँ जिज्ञासा लाग्छ भने पहिला त गठबन्धन दलहरू बिचमा आफ्नो आफ्नो दलहरूमा चाहिँ नि मिटिङहरू राख्ने र त्यो आफ्नो दलमा आवश्यकता ठानेको निष्कर्षसहित आउँदाखेरि मात्रै गठबन्धन हुन्छ।
भनेको तल्लो तहमा एक खालको चाहिँ समझदारी भइसकेपछि मात्रै त्यसलाई केन्द्रीय नेतृत्व समक्ष लिएर जानुपर्छ भन्ने हो।
हो, होइन, अवश्य पनि त्यो यो स्थानीय तह भएको कारणले गर्दा माथि नैबाट वडा सदस्यहरूसम्म होइन, वडा अध्यक्ष सदस्यहरू समेत माथिबाट टुङ्गाइदिने, टुङ्गाएर ल्याउने भन्ने हुँदैन। किनभने आफ्नो आफ्नो तह छ, त्यही सम्बन्धित तहमा बसेर चाहिँ के हुन्छ भन्दाखेरि गठबन्धन लिएका दलहरू बिचमा संवाद छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ र त्यहाँबाट हामीले चाहिँ एउटा एकता पैदा गरेर लिएर जान्छौँ।
यो खालको समझदारी निर्माणका लागि सत्ता गठबन्धनमा आबद्ध सबै दलहरूको एउटा संयन्त्र बनेको छ, त्यो प्रदेश जिल्ला हुँदै स्थानीय तहसम्म छ, गाउँटोलसम्म छ।
हो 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 हो
त्यसले चाहिँ त्यहाँको वस्तुस्थिति अध्ययन गरिसकेपछि तालमेलको सम्भावना के छ भनेर आकलन गर्ने भन्ने खालको एउटा चाहिँ सैद्धान्तिक सहमति भएको छ।
हो। पहिलो कुरा के हो,
त्यो अध्ययन तपाईँहरूले पाइसक्नुभयो कि के छ अहिले अवस्था?
हामी होइन यसमा छौँ, यसमा आफ्नो आफ्नो दलभित्र छलफलहरू अगाडि बढाएका छौँ। यसमा चाहिँ नि गठबन्धनको आवश्यकता छैन भन्ने कोही पनि अहिले देख्नुभएको छैन, कुनै दल पनि देख्नुभएको छैन। काठमाडौँको हकमा मैले काठमाडौँको कुरा गरेँ भने यहाँ केही देख्नुभएको छैन। बाहिर कतिपय ठाउँमा त गठबन्धनका एउटा सर्वसम्मत पनि भएको हामीले समाचारहरू सुनेका पनि छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँको काठमाडौँको वस्तुगत स्थितिको तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने यहाँ हामीलाई चाहिँ नि नेपाली कङ्ग्रेसका साथीहरू पनि गठबन्धनको आवश्यकता छ भन्ने निष्कर्ष उहाँहरू आफ्नो कमिटीले गर्नुभएको छ, हामीले पनि त्यो गरेका छौँ। त्यसो भएको कारणले गर्दा कोही सानो भएर कोही ठुलो भएर अथवा कसैको दया र मायाले चाहिँ नि कुनै दललाई दिएर गठबन्धन हुने कुरा त होइन। यो त वस्तुगत आवश्यकताले र अहिले हाम्रो उद्देश्य के हो त, गठबन्धनको मूल उद्देश्य के हो, चुनाव जित्ने कुरा मात्रै हामीले गरिरहेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ नि एउटा सैद्धान्तिक प्रश्नहरू पनि यहाँ चाहिँ नि छन्, यसलाई चाहिँ निराकरण गर्दै हामी चाहिँ अगाडि जाने हो र हामी देशभरि नै मलाई लाग्छ गठबन्धन हुन्छ। अब एका ठाउँमा त एउटै पार्टीमा त तालमेल नमिलेर बागी हाल्ने के गर्ने के गर्ने पनि हुन्छ त होइन, मिलिरहेको हुन्न भने गठबन्धन हो। एका ठाउँमा केही अपवाद हिसाबले केही चाहिँ नमिल्ने कुरा एउटा होला, तर मूल प्रवृत्ति चाहिँ के छ भन्दाखेरि गठबन्धन गरेर जाउँ भन्ने नै छ।
जस्तो अहिले गठबन्धन गरेर जाने खालको सहमति भइसकेपछि तपाईँहरू चुनावी तालमेलसहित अगाडि बढ्दै हुनुहुन्छ, त्यो खालको तल्लो तहसम्म माहौल पनि बनिसकेको छ। तर यो गठबन्धनको अहिलेको तयारी, गृह कार्य सबै कुराहरूलाई हेर्दाखेरि यो प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई हराउनका लागि मात्रै गठबन्धन गरिएको हो कि भन्ने खालको पनि एकातिर त्यो खालको प्रश्न पनि उठ्छ। यो प्रश्नलाई तपाईँहरूले कसरी जवाब दिनुहुन्छ?
होइन होइन होइन, त्यस्तो कुरै छैन नि। एमालेको जुन प्रवृत्ति थियो, उहाँले चाहिँ जुन प्रतिगमनतर्फ चाहिँ नि तत्कालीन प्रधानमन्त्री दुई तिहाईको सरकार उहाँले टिकाउन सक्नु भएन, जनताले दिए, उहाँ अहिले पार्टी विभाजित भएको छ एमाले होइन। उहाँको जुन हाउकुजी थियो त्यो हाउकुजी चाहिँ नि उजागर भएर आएको छ अहिले आदि इत्यादिले गर्दाखेरि एमालेलाई हराउन पर्ने, एमाले त त्यसै हार्छ नि, एमाले हराउनु पर्ने कुरा त केही पनि छैन। मुख्य रूपमा के हो भने हाम्रा उपलब्धिहरूलाई हामीले कसरी बचाएर जाने, अहिले हाम्रो चाहिँ सङ्घीयता, हाम्रो गणतन्त्रलाई हामीले कस्तो अझै विकास कसरी व्यवहारमा कि जनतालाई अनुभूत हुने गरी कसरी लिएर जाने, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू छन्, यी मौलिक अधिकार भनेर हामीले भनेका छौँ, त्यसलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने होला, कसरी जनताले चाहिँ गणतन्त्रको अनुभूत गर्न पाउने होला, हाम्रो चासो त त्यहाँ छ नि त। हामी एमालेसँग एकता गर्दै गर्दा माओवादीको हिसाबले भन्नुपर्दाखेरि हामीले त त्यो त हामीले वास्तवमा कम्युनिस्टको सरकार यस्तो हुन्छ र गणतन्त्रको फल चाहिँ जनताले कसरी चाख्ने भन्ने चाहिँ कुरा हामीले प्रदान गर्नको निम्ति हामीले चाहिँ बहुमतको र दुई तिहाईको सरकार निर्माण गर्ने भनेर हामीले एकताबद्ध भएका थियौँ।
तर चलाउन सक्नु भएन, 3.5 वर्ष नबित्दै तपाईँहरू चाहिँ त्यो विभाजनको अवस्थामा पुग्नुभयो।
तर चारवटा चाहिँ नि बजेट आयो, एकदम एकदम सुन्नुहोस्, चारवटा चाहिँ नि तपाईँको बजेट आयो। तपाईँ हेर्नु जनताको बजेट कहाँ आयो? मान्छे प्रश्न त छ नि यहाँ त। कम्युनिस्टको त्यत्रो दुई तिहाईको सरकारले ल्याएका बजेट यही हो त। अन्त दलाल पुँजीवादलाई पक्षपोषण गर्ने खालका बजेटहरू आए होइन, जनतालाई गरिबहरूलाई चाहिँ सम्बोधन हुन सक्ने बजेटहरू अहिले आएन, त्यो अनुसारका नीति र कार्यक्रम आएन। हामीले त त्यही पार्टीमै रहँदाखेरि पनि त विरोध गरेको हो नि त। भन्दाखेरि हामी समाजवादी यात्रा अगाडि बढाउने भनेर एकता गरेको हो नि हामीले त्यति बेला।
तर अहिले यो कुरालाई उठाउँदै गर्दाखेरि देशको आर्थिक अवस्था लगायतका विविध कुराहरू चाहिँ निवर्तमान सरकारले पनि त्यसलाई चाहिँ पूर्णता जस्तो हिसाबले जनताले चाहेका थिए त्यो अनुसारको डेलिभरी गर्न सकेन। अहिले सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू त्यसको चाहिँ टक्करमा या त त्यो खालको निराशा जुन पहिला थियो त्यसलाई चिर्दै हामी चाहिँ एउटा जनतामा आश जगाउँछौँ भनेर आएको सरकार अहिले झन् आर्थिक अवस्था लगायत सबै कुराहरूलाई जनतालाई दिने डेलिभरी हेर्दा त तपाईँहरूको पनि त कार्यकौशलता देखिएन नि त।
होइन, हामीले के छ भने एउटा चाहिँ नि एकदम हेर्नुहोस्, यो चाहिँ के हो भने आर्थिक अराजकता जसरी चाहिँ नि पैदा भएको छ, अहिलेको बजेट कसले ल्याएको बजेट हो? यो जनार्दन शर्मा र अहिलेको सरकारले ल्याएको बजेट त होइन। यो बजेट त चाहिँ के हो भन्दाखेरि पूर्ववत सरकारले ल्याएको बजेट नै हो, ओली सरकारको पालामा आएको बजेट हो। हामीले नयाँ बजेट हामीले चाहिँ पस्कन पाएका छैनौँ। हामी जेठ 15 गते पस्काउँछौँ हामी नयाँ बजेट। त्यसपछि जनताका अधिकारहरू कसरी स्थापित गर्छौँ, नीति र कार्यक्रमहरू हामीले ल्याउँछौँ, कसरी जनताप्रति मुखरित हुन्छौँ तपाईँले हेर्नुहोस् न त्यहाँ चाहिँ।
भन्नुको मतलब अबको जेठ 15 पछि मात्रै तपाईँहरूको वास्तविक बजेट कसरी आउँछ भनेर त्यो चाहिँ।
अब मात्रै होइन, अहिलेको बजेट त हामीले चाहिँ नि हाम्रो बजेटै होइन, हामीले ल्याएको बजेट होइन, ओली सरकारले ल्याएको बजेटमा हामी चाहिँ अगाडि बढ्नु परेको त छ।
अब म अलिकति चुनाव केन्द्रित नै भएँ। अब तालमेल लगायतका विषयहरू छन्, कसरी मिलाउने भन्ने खालको एक खालको चिन्ताहरू पनि तपाईँहरूलाई छ। अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 6बाट चाहिँ प्रतिनिधित्व गर्दै त्यहाँको मिलाउने जिम्मा एउटा चाहिँ तपाईँ त्यो नेतृत्व लेभलमा हुनुहुन्छ। तपाईँहरूको दाबी के रहन्छ, कसरी मिलाउँदै हुनुहुन्छ?
अब क्षेत्र नम्बर 6 को कुरा मात्रै होइन, मेरो जिम्मेवारी काठमाडौँ जिल्लाभरि नै छ होइन। अब हामी यहाँ चाहिँ मुख्यतः तपाईँको चासो जहाँ काठमाडौँ क्षेत्र नम्बर 6 को कुरा गर्नुभयो, किनभने म काठमाडौँ क्षेत्र नम्बर 6 को एउटा तारकेश्वर वडा नम्बर 10 को एउटा चाहिँ म बासिन्दा, एउटा चाहिँ त्यहाँको मतदाता भएको कारणले तपाईँले त्यो कुरा उठाउनु भएको होला।
तपाईँको निर्वाचन क्षेत्र चाहिँ 6 नम्बर भएर
जहाँसम्म लाग्छ अहिले चाहिँ हामीले काठमाडौँभरि नै यसको निम्ति हामीले छलफलहरू गरिरहेका छौँ। एकता गर्नुपर्छ, तालमेल गर्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा हामी सहमतै छौँ, तर यसलाई चाहिँ नि व्यवहारमा र प्र्याक्टिकलमा जाँदाखेरि कसरी मुखरित गर्ने त यो व्यवस्थापनलाई भन्ने चाहिँ कुरा चुनौती त अवश्य पनि छ।
भनेपछि महानगरपालिका सहितको यो काठमाडौँमा महानगरपालिकामा त तपाईँहरूको चाहिँ दाबी नपुग्ला कि भन्ने खालको सम्भावना, त्यो खालको आकलन गरिएको छ।
अब यहाँ हामीले के हो भने काठमाडौँमा अब यसो छ, महानगर ल सुन्नुहोस्, महानगरपालिकाको कुरा दाबी नपुग्ने नपुग्ने कुरा नगर्नुहोस् न।
नगरपालिकामा चाहिँ तपाईँहरूको दाबी कुन कुन हो?
यहाँ के छ भन्दाखेरि महानगरपालिका र उपमहानगरपालिकाको बारेमा माथि नैबाट केन्द्र नैले यो कुरा टुङ्गाउँछ। हेर्नुहोस्, त्यो सम्बन्ध टुङ्गाउने कुरा चाहिँ सर्वदलीय अथवा हाम्रो चाहिँ गठबन्धनीय दलहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ नि भएको छ र अरू पालिका स्तरका कुराहरू, वडा स्तरका कुराहरू टुङ्गाउनुको निम्ति हामीहरू छलफल गर्छौँ। यद्यपि हामी महानगरको बारेमा पनि काठमाडौँको एउटै प्याकेजमा राखेर हामी चाहिँ छलफल गर्छौँ भन्दा हामीले महानगरपालिका लिनै नहुने, माओवादी केन्द्रले माओवादी के गल्ती गरेको छ र महानगरपालिका माओवादीले नेतृत्व गरेर नहुने भन्ने कुरा त छैन नि त। हो, कहिले भोट के हुन्छ भन्दाखेरि कहिले कसले जित्छ, कहिले कसले, नानीमाया दाहालले जितेको ठाउँ पनि यही हो होइन। 64 सालमा एमाले काठमाडौँमा 0 सिट ल्यायो, यही ठाउँ हो। हामीले चाहिँ 70 सालमा हामीले जित्न सकेनौँ, यही ठाउँ हो होइन। गत स्थानीय निर्वाचनमा पनि हामीले चाहिँ राम्रो परिणाम हात पार्न हामीले सकेनौँ काठमाडौँको हकमा, त्यो कुरा सत्य हो। तर अहिले हामीले के भन्छ भने जनता होइन, जनता कसैका चाहिँ पेवा होइनन्।
भन्नुको मतलब सत्ता गठबन्धनमा भागबन्डा मिलाउँदाखेरि तपाईँहरूको भागमा नपर्न सक्छ भन्ने कुरा।
हामी के नेतृत्व गर्न सक्ने क्षमता माओवादी केन्द्रले राख्छ कि राख्दैन, त्यस्तो लिडरसिप छ कि छैन भन्ने कुरा गर्दाखेरि छ। यद्यपि हामी यसमा छलफल गर्दैछौँ, समग्र देशभरिका महानगरपालिकाको बारेमा पनि हामी छलफल गर्दैछौँ। हामीले अरू बाँकी रहेका काठमाडौँका 10वटा पालिकाहरूको बारेमा पनि हामी छलफल गरिरहेका छौँ। त्यस्तो हुँदाखेरि चाहिँ के भन्दाखेरि अब रिजनेबल कसैले कसैलाई खोसेर असाध्यै चाहिँ अर्को गठबन्धन दलहरूलाई धेरै नै मर्का पारेर होइन, हामीले त्यो हामी निर्णयमा त हामी जाँदैनौँ। तर पनि के हो भने यो गठबन्धनीको भावना र एउटा मूल स्पिरिट लिडरसिप त्यहाँ व्यक्त हुने लिडरसिपको कुरा हुन्छ। पालिकामा को लिडरसिप अगाडि सारेको छ त त्यो आधारमा पनि हामीले छलफल गर्ने कुरा हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि हामीले अब त्यहाँको सङ्गठनको आकार पनि हामीले हेर्छौँ। तर हामी 64 सालको 74 सालको चुनावको भोट हेरेर हामी छलफल गरेर हामीलाई पुग्दैन। अहिले त हामी धेरै नयाँ मतदाता पनि अहिले बढेर आइसक्नु भएको छ। अब तपाईँको चाहिँ नि अब सङ्गठन पनि नयाँ गतिबाट नयाँ ढङ्गबाट अगाडि आए, कसैका बढी भयो होला कसैका कमजोर भयो होला अथवा यथास्थिति होला। यसमा चाहिँ हामीले चाहिँ नि विगतको मात्रै हेरेर चाहिँ पुग्दैन। हाम्रो अहिले लिडरसिप दिन सक्ने चाहिँ क्षमता भएका क्याडरहरू को को हुनुहुन्छ, कुन पार्टीले कसलाई चाहिँ अगाडि प्रस्तुत गरिरहेको छ, त्यो आधारमा पनि हामीहरू छलफल गर्छौँ अहिले।
जस्तो अब गठबन्धनभित्र पनि एक खालको के समझदारी बनेको भन्ने खालको कुरा आइरहेको छ भने त्यो कतिको साँचो सत्य हो त्यो तपाईँले पनि त्यसमा स्पष्ट पार्नुहोला। गठबन्धनमा गत निर्वाचनमा जो पहिलो भएको थियो त्यो दल चाहिँ अहिले चाहिँ प्रमुखका लागि भेट्ने र जो चाहिँ गठबन्धन बाहेकका दल अथवा एमाले जितेका क्षेत्रमा चाहिँ दोस्रो भएको दलले चाहिँ त्यहाँ प्रमुखका लागि चाहिँ उम्मेदवारी दिन पाउने भन्ने खालको एउटा समझदारी बनेको भन्ने छ। त्यो समझदारी अनुसार तपाईँहरूले पाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, अब त्यो त हामी चाहिँ के हो भन्दाखेरि अहिले हामी के भन्दाखेरि काठमाडौँको कुरा हेर्दा तपाईँले मेरो निर्वाचन क्षेत्रको कुरा गर्दा हामी चाहिँ त्यसमा हामी तेस्रो शक्ति हो काठमाडौँमा गत निर्वाचनको हिसाबले हेर्दाखेरि। अब एउटा चाहिँ एमाले पार्टी विभाजित भएको छ, अर्को ठाउँमा छँदैछ। त्यसपछि त हामी नेपाली काङ्ग्रेस पछिको पार्टी त अथवा दोस्रो शक्ति त हामी नै भयौँ नि यहाँ त। अहिले समाजवादी पार्टी पनि छ, एकीकृत समाजवादी पनि छ, भर्खर नयाँ हिसाबले चाहिँ सङ्गठन विस्तार गर्दै अगाडि बढेको छ। यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा अब एउटा हामीले मापदण्ड बनाउँछौँ यसको एउटा, किनभने एउटा मापदण्ड र एउटा सूत्रमा नलगिकन व्यक्ति र पात्र हेरेर मात्रै पनि पुग्नेवाला छैन यहाँ। किनभने हामी एउटा सूत्र हामीले बनाउँछौँ, एउटा मापदण्ड बनाउँछौँ, त्यो मापदण्डका आधारमा कसले प्रस्तुत गर्ने र भन्ने पनि कुरा आउँछ र पात्र कसलाई चाहिँ नि प्रस्तुत गरिरहेको छ त जुन पार्टीले, त्यो बारेमा पनि गठबन्धनमा छलफल चाहिँ नि हुन्छ।
दाबी चाहिँ केमा छ तपाईँहरूको? नगरपालिकाभित्र पनि जस्तो तपाईँकै निर्वाचन क्षेत्रको कुरा गर्नु पर्दाखेरि कुन कुन नगरपालिकामा चाहिँ माओवादीले पायो भनेपछि हामीलाई सहज हुन्थ्यो है भन्ने खालको,
मेरो निर्वाचन क्षेत्रकै कुरा नगर्नुहोस् न। होइन, त्यो कुरा त के छ भने माओवादीले नेतृत्व गर्न सक्ने, मेरै पालिकाको कुरा गर्नु तारकेश्वर नगरमा पनि हामीले नेतृत्व गर्न नसक्ने त्यो लिडरसिप को हैसियत राख्ने हामीसँग पनि छन् होइन, नहुने कुरा भएन, अन्य दलहरूमा पनि हुनुहुन्छ। भन्दाखेरि यसमा हामीले चाहिँ नि हामी छलफलहरू हामीले गर्दैछौँ होइन। अब यसमा समग्र काठमाडौँकै बारेमा हामी चाहिँ छलफल गरेर टुङ्गाउँछौँ यसमा।
फेरि तपाईँ गत निर्वाचनमा तपाईँको पार्टीले आशातीत परिणाम ल्याउन सकेन, त्यो परिणामका हिसाबले पनि हेर्दाखेरि तपाईँ कतै फेरि पछि हट्न पर्ने खालको अवस्था आउँछ कि भन्ने खालको त्यो खालको अवस्था पनि देखिन्छ।
होइन, त्यस्तो छैन। मैले त के भन्छु भने यो गठबन्धन आवश्यकता अहिलेको सत्ता गठबन्धनका दलहरूबिचमा आवश्यकता हुँदैन भने त एकल एकल चुनाव जाने कुरा भइहाल्यो नि। चुनाव हो हेर्नुहोस्, दुई मतले नै हारजित हुने कुरा भइहाल्यो होइन। अब यसमा माओवादी पार्टी हरेक ठाउँमा निर्णायक शक्ति त छँदैछ होइन, छँदैछ यसमा गत निर्वाचनको हिसाबले हेर्दाखेरि पनि। भन्दा अहिले हामीले के भनेका छौँ भने अहिले त सुरुवातमा हामी एकल नै हामीले चाहिँ तयारी गरेर सङ्गठन विस्तार गर्ने, उम्मेदवारीहरू प्रस्तुत गर्ने काम अहिले गरेका छौँ। माओवादीको कुरामा गठबन्धन कहिले होला भनेर हामीले कुरेका पनि छैनौँ। गठबन्धन भयो भने पार्टीले जे निष्कर्ष दिन्छ, कोही कोही छोड्नुपर्ने होला, कुनै लिनुपर्ने होला, त्यसमा कार्यकर्ताहरू तयार नै हुनुहुन्छ। भन्दा पहिलो त कुरा त के हो भने हाम्रै खुट्टामा उभिएर हामी कसरी रिजल्टहरू चाहिँ नि प्राप्त गर्ने, हाम्रा विगतमा के के कमजोरी हुन गए त, हामीले के समीक्षा गरेका छौँ भने अहिले महाधिवेशनदेखि यहाँसम्म आउँदाखेरि हामी के हाम्रो जनमत नभएर हामी हारेका हौँला त, त्यसो हेर्दाखेरि त्यो पनि छैन। किनभने अपेक्षा माओवादीप्रति नै छ, गाली पनि माओवादीलाई र उसको नेतृत्वलाई गर्ने बढी छ, यो ट्रेन्ड छ। किन छ भन्दाखेरि अपेक्षा जहाँ हुन्छ त्यही नै हो केन्द्रित हुने, बहसहरू केन्द्रित हुने त्यही नै हो, टिका टिप्पणी केन्द्रित हुने त्यही नै हो। त्यो भएको कारणले गर्दाखेरि पनि माओवादी पार्टीप्रति अपेक्षा जनताको एउटा कारण। दोस्रो चाहिँ हाम्रा एजेन्डा सकिए र हामी अरूका एजेन्डामा घुस्न हामी जान पनि परेको छैन, हाम्रै एजेन्डामा देश चाहिँ अगाडि बढिरहेको छ। भन्दाखेरि मुद्दा र एजेन्डा पनि माओवादीको छ, जनमत पनि माओवादीको छ। हामीले किन हार्यौँ त अगाडि भन्दा हामीले ढङ्ग नपुऱ्याएर हामीले हारेका हौँ। हामीले त्यो सङ्गठनमा हामीले ढङ्ग पुर्याउन सकेनौँ।
अहिले त्यो ढङ्ग पुर्याउने चरणमा हुनुहुन्छ?
हामीले त्यही समीक्षा गर्दै अगाडि बढेका छौँ। अहिले हाम्रो महाधिवेशनदेखि यता आउँदा हामीले कहाँ कहाँ पुऱ्याएनौँ त भन्दा हामीले अलिकति सङ्गठनमा हामीले पुऱ्याएनौँ, हामीले अलिकति जनसम्बन्धमा हामीले चाहिँ अलिकति चाहिँ ढङ्ग पुऱ्याएनौँ होला होइन। हाम्रा कार्यकर्ताहरूको परिचालन कुन ढङ्गले गर्नुपर्ने त्यसमा पुऱ्याएनौँ होला, हामी अलिकति मातियौँ होला, अलिकति त्यो पनि समीक्षा हामीले गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यसलाई समग्र हिसाबले चाहिँ अहिले हामी अलि नयाँ ढङ्गबाट हामी चाहिँ के छ भने सङ्गठनका परिचालनहरू, जनसम्बन्धलाई चाहिँ नयाँ हिसाबबाट चाहिँ हामीले व्यवस्थित गर्ने कुराहरू अझै कसिलो बनाउने। हाम्रो खुकुलो भएको थियो जनसम्बन्ध, अलिक खुकुलो हुने, नेताहरूलाई पदै चाहिने। अब यस्तो हामी काङ्ग्रेस एमाले जस्तै जस्तै हुन खोजिरहेको थियौँ, त्यो त तिनै पार्टी छँदैछन् नि। माओवादी पन देखिएन क्या त्यहाँ चाहिँ गएको निर्वाचनमा। जनताले जब माओवादी पन देख्दैन अनि त्यहाँ अनि किन चाहिँ नि माओवादीलाई भोट हाल्न पर्ने, अरू पार्टी छँदैछन् नि भन्ने खालको पनि जनताले बुझ्नुभयो। त्यो भएको कारणले गर्दाखेरि पनि हामी त्यसलाई चाहिँ अलिक सच्याएर हामीले जाँदैछौँ। त्यो हुँदाखेरि अलिकति पहिलाको भन्दा अलिकति पुनर्गठित, अलिक व्यवस्थित हिसाबले चाहिँ हामी अगाडि आएका छौँ अहिले।
अब अहिले काठमाडौँकै कुरा गर्नु पर्दाखेरि 10वटा नगरपालिकामध्ये 6वटा एमाले जितेको छ गत निर्वाचनमा, त्यसमध्ये कङ्ग्रेसले 4वटा जितेको छ।
हो हो हो,
त्यो 4वटा स्थानमा अब कङ्ग्रेसले छोड्ने खालको सम्भावना पनि रहेन, किनकि उसले विगतमा जितेको थियो। एमाले जितेका 6वटा नगरपालिकामा चाहिँ माओवादीका लागि गठबन्धन गर्नुपर्ने अवस्था रहन्छ कि के रहन्छ?
होइन त्यस्तो हुँदैन। तपाईँको चाहिने अघिल्लो निर्वाचनमा कसले सधैँभर त्यसले जित्ने भए चुनावै हुनु परेन नि।
गठबन्धनका दलहरूमा त फेरि एमाले जितेका क्षेत्रमा मात्रै तालमेल हुने भन्ने
होइन के बाँडी नै हुन, सुन्नुहोस् न, एमाले हराउने कुरा मात्रै होइन नि। अगाडि भन्नु हामी एमाले हराउनको लागि मात्रै एमाले आएको हो र त्यो होइन नि त। हामी चाहिँ एकचोटि जितेपछि चाहिँ सधैँ उसैले जितिरहने हो, त्यही जनमत सधैँ रहिरहने हो भने त किन चुनाव गर्नु पऱ्यो र? एकचोटि गरिदिए भइहाल्यो नि होइन। महानगरपालिका एमाले जितेको थियो, उसैले छोडिदिए भइहाल्यो, किन चुनाव गर्नु पऱ्यो र अहिले होइन भने जस्तै अब होइन त्यो पनि हो, तपाईँले उठाएको कुरा त्यो पनि हो।
होइन, फेरि यो गठबन्धनमा भइसकेपछि तालमेल भागबण्डाका विषयहरू मिलाउनुपर्छ नि, त्यो कुराले गर्दाखेरि
एउटा मापदण्डभित्र त्यो पनि पर्छ। एउटा मापदण्डको कुरा हामीले एउटा सूत्र त बनाउनु पर्ने छ। हामीले हामीले एउटा चाहिँ
भोलि गएर भागबन्डा नमिलेकै कारणले गर्दाखेरि चुनावी तालमेलको अन्तिम समयमा गएर गठबन्धन तलमाथि हुन सक्ने अवस्था आयो भने त्यो पनि त राम्रो भएन नि फेरि।
सुन्नुहोस् न, एउटा मापदण्ड बनाइरहँदा, एउटा छलफलको एउटा मापदण्ड बनाइरहँदा हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले पनि यो कुरा अगाडि राख्नुभएको थियो होइन। त्यहीमा हुँदाखेरि चाहिँ जितेकोलाई चाहिँ हामी दिउँ होइन, अरूमा चाहिँ तालमेल गरौँ भने अनि त्यो सङ्ख्या त्यसरी सुरक्षित गरौँ भन्ने पनि उहाँले पनि कुरा उठाउनु भएको थियो। हो, एउटा मोडालिटी, यो एउटा चाहिँ नि मापदण्ड, एउटा सूत्र यो पनि हुनसक्छ होइन। त्यही मात्रै सबै चिज हो त फेरि अर्को त्यही लिनुपर्ने, अर्को लिन नहुने भन्ने चाहिँ कुरा पनि त भएन नि त।
अहिले फेरि अर्को समस्या कस्तो पनि देखियो भने कार्यकर्तालाई चाहिँ झुक्क्याउने खालको या त कार्यकर्ताहरू आफै पनि झुक्किने खालको अवस्था कसरी बनेको छ भने गठबन्धनमा आबद्ध 5 दल चुनावमा जाँदै हुनुहुन्छ, तपाईँहरूका चुनाव चिन्ह 5वटा नै हुने, त्यसले गर्दाखेरि मत बदर हुने खालको या त त्यो मत फेरि खेर जाने अवस्था आयो भने तपाईँहरू फेरि त्यसमा विपक्षीलाई फाइदा हुन सक्ने खालको अवस्थाको आकलन तपाईँहरूले गर्नुभएको छैन कि छैन? यो विषयमा तपाईँहरूको के छ?
होइन, यसो छ हेर्नुहोस्, अब हामीले त्यो त हो अलिकति केही न केही जटिलता त्यहाँ त हुन्छ, तर त्यो चुनौतीलाई हामीले सामना गरेर जान सक्छौँ भन्ने हामीलाई लाग्छ।
कसरी प्रशिक्षित गर्ने कुराहरू, कार्यकर्तालाई सचेत बनाउने कुराहरू,
यसमा के छ भने जनताहरू अहिले त्यति धेरै अबुझ पनि हुनुहुन्न कि स्थानीय निर्वाचनमा पनि तपाईँले हेर्नुहोस्, कोही एकै ठाउँमा कोही माओवादीले जितेको छ, कोही काङ्ग्रेसलाई दिनुभएको छ सदस्य, कोही चाहिँ एमालेलाई दिनुभएको छ जनताले, कुरा बुझ्नु न, मिसकट आएको पनि त छ नि, हामी हेरेका छौँ नि त। व्यक्ति पनि कुन व्यक्तिको चिन्ह कुन हो त्यहाँ पनि त हेर्नुभएको छ नि अगाडि। त्यो दलमा चाहिँ हेरेर दलै दलमा हाल्ने भन्ने पनि त्यही कुरा अहिले छैन। अलिकति पुरानो प्रवृत्ति चिन्तनबाट अलिकति चाहिँ विकास हुँदै पनि आएको छ। यसको अर्थ के हो भने यो डेमोक्रेसीलाई अलिकति अझ व्यवस्थित हुँदै आएको छ भन्ने मैले बुझेको छु यहाँ। त्यो भएको कारणले गर्दाखेरि चिन्ह नै सबै कुरा हो भनेपछि चिन्ह सबै चिज होइन नि त, व्यक्तिको उठ्या त्यो चिन्ह लिएर व्यक्तिको उठ्या छ त भनेर पनि जनताले अहिले हेर्न लागिसके। त्यसो भएको कारणले गर्दाखेरि एउटै दलको हुँदाखेरि अथवा हामी गठबन्धन नगर्दाखेरि पनि फरक फरक दलका चाहिँ प्रतिनिधित्व भएर आएको त हामीले देखेका छौँ नि त विगतको निर्वाचनमा पनि। अब त्यो भएको हुनाले जनताहरूलाई सचेत हुनुहुन्छ हो, उहाँलाई चाहिँ हामीले चाहिँ अब त्यो मतदाता शिक्षाको हिसाबमा अलिकति मेहनत हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अलिकति जटिलता त्यहाँ पनि आउन सक्छ
एउटै चुनाव चिन्ह लिएर जान सक्ने खालको या त त्यसरी चुनाव लड्न सक्ने खालको अवस्था छ कि छैन?
हो। तपाईँले प्रश्न उठाइसक्यो, यसमा हाम्रो बिचमा छलफल पनि हाम्रो भयो। मैले पनि यसमा धेरै ठाउँमा मैले छलफल गरेँ, निर्वाचन आयोगमा पनि छलफल गरियो, अन्यत्र मुलुकहरूमा पनि त्यो कुरा अलिकति रहेछ। गठबन्धनीय दलहरू बिचमा आउँदाखेरि एउटै चुनाव चिन्ह प्रदान गरे हामीसँग त्यो कानुन पनि अहिले छैन, अहिले कानुन भर्खरै बनाउने अवस्था पनि हामीसँग छैन। त्यो भयो भने चाहिँ नि अब भोलिका दिनहरूमा त्यस्तो होला। अहिले चाहिँ के छ भन्दाखेरि त्यो नयाँ गठबन्धनबाट आफ्नो आफ्नो चिन्ह छँदैछन्, गठबन्धनबाट कोही चुनाव चिन्ह लड्न आउनुहुन्छ अथवा गठबन्धन भएर चाहिँ निर्वाचनमा भाग लिन चाहनुहुन्छ कुनै दल भने उहाँहरूलाई एउटै चुनाव चिन्ह दिने वातावरण चाहिँ बनाउन पनि सकिन्थ्यो। तर अहिले हाम्रो चाहिँ विद्यमान कानुन र त्यो निर्वाचन ऐन जुन छ त्यसमा चाहिँ त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि अहिले नै यो साल हामीले त्यो गर्न सक्दैनौँ र आफ्ना आफ्ना चिन्हहरू अगाडि बढ्छन्।
भन्नुको मतलब जस्तो कुनै पालिकामा नेकपा माओवादी केन्द्रले प्रमुखको उम्मेदवारी दियो, त्यो स्थानमा चाहिँ अन्य दलहरूले पनि माओवादी केन्द्रकै चुनाव चिन्हमा लड्न सक्ने खालको या त वडाध्यक्षमा जुन चिन्हमा चाहिँ उठेको छ अन्य दलले पनि त्यही चिन्हमा चाहिँ चुनाव लड्न सक्ने खालको वातावरण ल्याइदिएको बेला चाहिँ सम्भव छैन।
हो हो होइन, अब त्यो असाध्यै अप्ठ्यारो त्यस्तो ठाउँमा छ भने अब मतदाताहरूलाई सिकाउनै गाह्रो छ भन्ने निष्कर्ष त्यहाँ निकाल्नुहुन्छ भने त्यहाँको अन्डरस्ट्यान्डिङको कुरा हो, तलको कुरा। तर मलाई अहिले के लाग्छ भने त्यो चुनाव चिन्ह आफ्नो आफ्नो नै चुनाव चिन्ह हुन्छ र त्यसरी नै मतदातालाई अहिले चाहिँ नि प्रशिक्षित गर्नुपर्ने हुन्छ होला।
अब तपाईँकै निर्वाचन क्षेत्रमा म अलि बढी केन्द्रित भइरहेको छु, तारकेश्वर र टोखा नगरपालिकामा विशेष त तपाईँको त्यहाँको अहिले स्थानीय स्तरमा तपाईँको माहौलदेखि लिएर दौडधुपलाई हेर्ने हो भने तपाईँले यी नगरपालिकामा माओवादी अबको नेतृत्वमा आउनुपर्छ भन्ने खालले त्यो तयारीमा हुनुहुन्छ, तर विगतको परिणामलाई हेर्दाखेरि त्यो खालको अवस्था देखिएको छैन।
एकदम
विगतमा तपाईँहरू अलिकति शिथिल बनेको हो कि या त जस्तो 64को जनलहर थियो त्यो चाहिँ बिस्तारै सेलाउँदै गएको माओवादीमा भनेर विभिन्न खाले आलोचना आरोपहरू पनि तपाईँहरूले खेप्दै आउनु भएको छ।
ठिक छ,
अब ती नगरपालिकाहरूमा चाहिँ कसरी तयारी हुँदैछ, त्यो तयारी चाहिँ खास आगामी निर्वाचनसम्म सार्थकता पाउनका लागि या त जुन खालको शिथिल अवस्था थियो त्यसलाई उठाउन सक्ने खालको छ त?
ठिक छ, ठिक छ। तपाईँले अलिकति मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धितै भएर अलिकति जोड गर्नुभएको छ। यसमा काठमाडौँको तारकेश्वर र टोखा नगर यसमा चाहिँ पर्छ। विशेष गरेर हामी गएको निर्वाचनको कुरा गर्नुहुन्छ भने तारकेश्वरमा एमाले चाहिँ नि अब 57 सिटमा 3टा सिट कङ्ग्रेसले लिएर सबै सिट एमाले लिएको कुरा बुझ्नु न। माओवादीले त्यसमा सिट लिन सकेन। यद्यपि माओवादीको पनि एउटा सम्मानजनक मत हामीले चाहिँ त्यहाँ प्राप्त गरेका छौँ। अब त्यसो गरिरहँदाखेरि अब यता टोखामा चाहिँ नि पनि एमाले जितेको नगर हो। त्यसमा अलिकति केही नेपाली काङ्ग्रेसका केही वडाहरूमा पनि त्यहाँ आएको छ। र यसमा चाहिँ नि हामीले के भनेका छौँ भने अहिले यो कहाँ कसले विगतमा जित्यो भन्ने चाहिँ कुराको गर्दाखेरि पनि भन्दा पनि हामी चाहिँ नि यो कसरी चाहिँ नि सहकार्यलाई अझ बलियो बनाउन सकिन्छ भन्ने चाहिँ कुरा छ। तपाईँले भन्दै गर्दा एउटा माओवादी मको परिणामको कुरा गर्ने हो भन्दा के भएर त्यो त एमाले दिए भइगयो त, जितिराखेको छ, सकियो त कुरा, किन चाहियो अरू कुराहरू होइन?
फेरि मत परिणामकै हिसाबले सहकार्यमा पनि त्यसले अर्थ राख्ला नि त। फेरि
आवश्यकता भएर नै हामी चुनाव लड्दैछौँ नि त यहाँ, होइन?
एमालेलाई त्यत्तिकै छोड्न सक्ने खालको अवस्था त नहोला नि त फेरि।
तपाईँको कुरालाई सापट्टि लिने हो भने हामी तपाईँले भन्नुभयो कि माओवादी केन्द्रले तारकेश्वर टोखामा एउटा माओवादी केन्द्रले मेयर हो,
होइन, त्यहाँको वस्तुगत अवस्था हेर्दाखेरि त तपाईँभन्दा नेकपा यस नै अगाडि छ नि त फेरि त।
त्यो त होइन, त्यो कुरा त अहिले मैले किन उहाँहरूको बारेमा किन टिका टिप्पणी गर्नु र होइन, त्यो सङ्गठनमा व्यक्त गर्ने कुरा हो। अब त्यो हाम्रो माओवादी केन्द्रको कुरा गर्दा गत निर्वाचनको पनि एउटा डेटा देखिने कुरा भयो, उहाँहरूको पनि भर्खर सङ्गठन बनाउनु भएको छ, अगाडि जानुभएको छ, मेरो शुभकामना छ, उहाँलाई पनि मैले अन्यथा भन्न मिल्दैन। तर पनि त्यहाँ के हो भन्दाखेरि फेरि मेरै निर्वाचन क्षेत्र भएको हुनाले हामीले नै मैले नै पाउनुपर्ने भन्ने चाहिँ कुरा भन्दा पनि हाम्रो एउटा सहमति सहकार्य चाहिँ हुन्छ, हामी सम्मानजनक तरिकाबाट हाम्रो चाहिँ गठबन्धनबाट अगाडि बढ्छ त्यहाँ चाहिँ।
अब एउटा कुरा चाहिँ खास नेकपा माओवादी केन्द्रकै कुरा, जुन हिसाबले काठमाडौँमा तपाईँहरूको जनआधार छ नि, विगतमा बलियो आधार देखिएन। तपाईँकै निर्वाचन क्षेत्र, तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि यहाँको माओवादीको अवस्था जुन हिसाबमा विगतको निर्वाचनको मत परिणामले देखायो, त्यो शिथिल अवस्था फेरि फर्कन सक्ने खालको काठमाडौँ, मैले तपाईँको निर्वाचन क्षेत्रको मात्रै नभएर समग्र काठमाडौँकै रूपमा हेर्ने हो भने माओवादी केन्द्र निकै पछाडि परेको देखिन्छ। यो अवस्था यस्तै रहन्छ कि के हुन्छ?
अब यसो हो, के हो भने अब हामीले के भन्छ 64 सालमा हाम्रो क्षेत्र नेकपा माओवादीले नै जितेको हो होइन, हामीले नै जितेको क्षेत्र हो त्यो। एमाले काठमाडौँमा एउटा सिट पनि जितेको होइन, मलाई थाहा छ नि 64 सालको कुरा गर्दा। 70 साल ए बाबा सुन्नुहोस् न, होइन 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 क्या तपाईँले एउटा चुनावको कुरा नगर्नुहोस् भने हो कि मैले, हामीले पनि होइन, सुन्नुहोस् न,
64को जस्तो जनलहर त अहिले फेरि फर्किन्छ भन्ने कस्तो त्यो खालको सम्भावना तपाईँ देख्नुहुन्छ र? होइन, 64मा 64 70 हुँदै अहिलेको निर्वाचनको आँकडा हेर्ने हो भने त माओवादी निकै पछाडि।
एउटा चुनावको कुरा मात्रै नगर्नुहोस् न, नहेर्नुहोस् भने मैले कि एउटा चुनावमा मात्रै नहे, हामी केन्द्रित नहौँ, किनभने 5 वर्ष बितिसकेको छ, खोलामा पानी धेरै नै बगेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यही अगाडि 74को चुनावको चाहिँ डेटा लिएर नबस्नुहोस् भने हो कि मैले। त्यो भएको कारणले गर्दाखेरि होइन भने त त्यही डेटा लिएर बसे भए त 70मा किन माओवादीले जितेन त भन्ने कुरा आउँथ्यो नि त्यहाँ त भन्दा त्यो होइन, विषय धेरै नै अगाडि गरेका यो देशका एजेन्डा मुद्दाहरू स्थापित गर्ने माओवादीले नै नेतृत्व गर्नुपर्छ।
ओके,
किनभने माओवादीले मुद्दाहरू स्थापित गर्यो तर कार्यान्वयन गर्ने ठाउँमा माओवादी भएन, अन्तर्विरोध यही नै हो। अहिले सङ्घीयताको कुरा झन् बलियो बनाउनु पर्नेमा सङ्घीयताप्रति आलोचना भइरहेछ अहिले। किन भइरहेछ भने सङ्घीयताको कारणले गर्दा सिंहदरबारको अधिकार गाउँमा आएको छ अहिले, अझै मुठीमाथिबाट फुकेको छैन हेर्नुहोस्, किनभने मुठीमाथिबाट फुकाउनै चाहँदैन नि परम्परागत हिसाबले सोच्ने शक्तिले त, त्यो चिन्तन र प्रविधिले त। हामीले भनेका छौँ त्यो राष्ट्रिय गौरवका योजना बाहेक सबै योजना तल पठाइदिउँ, प्रादेशिक रणनीतिका महत्त्वका योजनाहरू प्रदेशले गऱ्यौँ, अरू सबै नगरपालिका स्तरमा र वडामा हामीले पठाइदिउँ न त। फलानाको घरदेखि फलानाको घरसम्म जाने बाटो भनेर किन केन्द्रीय सांसदले फाइल बोक्दै हिँड्नु पर्यो त्यो हो।
हामी अन्तिममा छौँ, अलिकति छोटो।
त्यो भएको कारणले गर्दाखेरि जसको नीति र नेतृत्व, जसको नीति हो, जसका एजेन्डा हुन्, जसका मुद्दा हुन्, कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व पनि उसैको चाहिँदो रहेछ भन्ने कुरा जनताले अहिले चाहिँ बुझ्नुपर्छ, बुझ्दै जानुभएको छ भन्ने मलाई लाग्छ अहिले।
अहिले त्यसो भएपछि तपाईँले चाहिँ आफ्नो राजनैतिक भविष्य चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा कस्तो देख्दै हुनुहुन्छ?
होइन, मैले त त्यहाँ चाहिँ मैले सुन्दर देखेको छु नि, किनभने त्यहाँका जो एजुकेटेड हाम्रा चाहिँ जो मतदाताहरू हुनुहुन्छ उहाँहरू यहाँ चाहिँ कसैको चाहिँ पेवा होइन, कुनै पार्टीको प्रति पेवा अथवा कसैको चाहिँ दास उहाँहरू चाहिँ हुनुहुन्न, कसैले पनि त्यसरी आकलन गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि जो उहाँले भन्नुभएको छ यी एजेन्डा मुद्दा परिवर्तनको नेता भनेको माओवादी हो, यसले वास्तवमा चाहिँ नेतृत्व गर्न पाएको छैन। 64 सालमा एउटा मौका दिएको थियो, त्यहाँ चाहिँ हामी 9 महिनामा हामी आफै नै हटेर गयौँ, त्यहाँ हाम्रो पनि त्यहाँ कमजोरी रह्यो भन्ने हामीले समीक्षा गरेका छौँ। हामीले कसैले हटाएर हटेको होइन नि, त्यहाँ हामी आफै हटेको भन्दा अहिले चाहिँ के भयो भन्दाखेरि हामीले त्यो मौका, त्यो स्तरको मौका हामीले पाएकै छैनौँ। र अहिले स्थानीय निर्वाचनको कुरा अहिलेको निर्वाचनमा हामीले त्यो मौका पाउन सक्छौँ, किनभने जनसमुदायहरूले यो कुरा बुझ्नुभएको छ अलिकति।
अहिलेको निर्वाचनमा पाउन सक्ने खालको सम्भावना कस्तो छ?
खास परिवर्तनको नेता माओवादी भएको कारणले गर्दा कार्यान्वयन गर्ने ठाउँमा पनि त्यो नेतृत्व पनि माओवादीलाई पुर्याउनुपर्छ। सिंहदरबारको अधिकार गाउँमा ल्याउने अहिले देख्नुभएको छ नि, गाउँमा भ्रष्टाचार आयो भने हामीले भ्रष्टाचार ल्याउनु खोजेको होइन नि त, माथि भ्रष्टाचार हुन्छ जनताले केही थाहा खबरदारी गर्ने गाह्रो छ भनेर नै तल ल्याएको हो। अहिले त्यहाँनिर अधिकार पनि ल्याएको हो, त्यहाँ भ्रष्टाचार ल्याएको हो र पालिकामा होइन, त्यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ अनियमितता भएको छ, अनि पुरानो तरिकाबाट सोचिएको छ, त्यहाँ चाहिँ सङ्घीयताको मर्म र भावना अनुसार बुझिएको छैन। त्यसको नेतृत्व माओवादीले गर्नु पर्यो नि। अब यो हो क्या कुरा।
त्यसको तयारी अनुसार आफूलाई सुरक्षित बनाउँदै तपाईँहरू अगाडि बढिरहनु भएको छ।
एकदम हाम्रो एकदम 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 हाम्रा जनसमुदायहरू, हाम्रा मतदाताहरूमा का बिचमा ठुलो अन्तर्क्रिया हामीले चाहिँ गरिरहेका छौँ। उहाँहरूको विचार पनि यही छ। त्यहाँ चाहिँ मौका एकचोटि दिनु पर्यो, यो सङ्घीयतालाई कार्यान्वयन गर्नु पर्यो, यसलाई ड्राइभ गर्नुको निम्ति माओवादीलाई मौका दिनुपर्छ भन्ने कुरा चाहिँ मतदातामा रहेको मैले पाएको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much यहाँलाई पनि।
आदरणीय दर्शकवृन्दहरू, आजको क्रस बिटमा हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मासँग कुराकानी गऱ्यौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।